हजुर नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सानवे 96.4 मेगाहर्ज। रेडियो सानवे 96.4 मेगाहर्जमा यो कार्यक्रम स्थानीय सरोकार, स्थानीय सरोकारको साथमा आज पनि उपस्थित भइसकेका छौँ। कार्यक्रममा आज पनि म छु कार्यक्रम प्रस्तुता राम मण्डल, प्रविधिमा हुनुहुन्छ सत्येन्द्रजी। हामी कार्यक्रममा स्थानीय विषयवस्तु, राजनीतिक विषयवस्तुहरूलाई केन्द्रमा राखेर चर्चा परिचर्चा गर्ने गरेका छौँ। आज पनि यस्तै विषयवस्तुमाथि चर्चा गर्नको लागि आइसकेका छौँ र कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेपाली काँग्रेस पर्साका सचिव शयाम पटेल। उहाँसित कुराकानी गर्छौँ। खास गरी अहिले जुन नेपाली काँग्रेसको भइरहेको जुन अधिवेशन छ, यो अधिवेशनमा चाहिँ खास गरी पर्सा जिल्ला र समग्र प्रदेश दुईमै चाहिँ अधिवेशन नभएको अवस्था छ र यस्तो अवस्थामा चाहिँ कहिलेसम्म अधिवेशन हुँदैन। खास गरी नेपाली काँग्रेसका स्थानीय तहका कार्यकर्ताहरू जो कि वडा अधिवेशनको लागि पनि पर्खेर बसेका छन्, कतिपय स्थानीय तहकामा विवाद भए पनि सो विवादहरू स्थानीय तह वडाले टुङ्ग्याएको छ, तर नेतृत्वको विवादले गर्दा अहिले पनि माथिबाट खास गरी नाम लिस्ट नमावली प्रकाशन हुनुपर्ने हो नेपाली काँग्रेसको वेबसाइटमा, त्यो नै हुन सकेको अवस्था छैन। खास गरी यस्तो अवस्थामा अब नेपाली काँग्रेसको कहिले अधिवेशन हुन्छ अथवा नेपाली काँग्रेस सत्तामा गएपछि सत्ता टिकाउनमै व्यस्त रहेको छ भनेर प्रश्न पनि खडा भएको छ। नेपाली काँग्रेसको नेतृत्वमा अहिले सरकार छ र यो सरकारले खास गरी चुनावसम्म सरकार टिक्ने आशा गरिएको छ र यो सरकारले जनताको पनि काम गर्नुपर्नेछ। त्यसै गरी यही सरकारले आफ्नो, नेपाली काँग्रेसले आफ्नो अधिवेशन छ, त्यो अधिवेशन पनि गर्नुपर्ने आवश्यकता रहेको छ। तर नेपाली काँग्रेसको 14औं महाधिवेशन अब पर्सा जिल्लामा कतिखेर हुन्छ, विवाद रहित छ अथवा पार्टीभित्र के कस्तो विवाद छ, यसको बारेमा कुराकानी गर्छौँ। पर्साका सचिव हुनुहुन्छ नेपाली काँग्रेस पर्साका सचिव शयाम पटेल, उहाँसित हामी सम्पर्क गर्न कोसिस गरिरहेका छौँ। हाम्रा प्राविधिक मित्र सत्येन्द्रजीले सम्पर्क गरिरहनु भएको छ। तपाईँले बताइदेऊ कि 14औं महाधिवेशन जुन चलिरहेको छ नेपाली काँग्रेसको देशभरि नै अहिले चलिरहेको अवस्था छ र यस्तो अवस्थामा चाहिँ खास गरी सरकारमा रहेको दल नेपाली काँग्रेसले के गरिरहेको छ, सरकार चलाउन मात्र केन्द्रित भएको छ कि उसले आफ्नो महाधिवेशनलाई पनि केन्द्रमा राखेको छ, यो विषयमा कुराकानी गर्नको लागि हामीसँग आजको अतिथि शयाम पटेल हुनुहुन्छ। उहाँसित कुराकानी गर्नको लागि हामी तयार छौँ। हाम्रो सम्पर्कमा पनि आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। शयाम सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद रामजी।
जस्तो कि पर्सा जिल्लामा त कुनै सुइको नै पाइएको छैन, अधिवेशन हुन्छ कि हुँदैन, कहिले हुन्छ भनेर एकदमै अन्यल अवस्था छ। तपाईँ सचिव हुनुहुन्छ, के छ अवस्था काँग्रेस पर्साको?
हामी आफै परेसान छौँ रामजी, दिनहुँ सैकडौँ फोन रिसिभ गर्नुपर्छ र साथीहरूको यही जवाब हुन्छ, क्रियाशील लिस्ट कहिले फाइनल हुन्छ, कहिले हाम्रो अधिवेशन हुन्छ, त्यसको जवाब दिँदै दिँदै हरान छौँ। त्यसको जवाब हामीसँग पनि छैन। यसको मूल जिम्मेवार क्रियाशील छानबिन समितिलाई म ठान्दछु।
हजुर।
क्रियाशील छानबिन समितिले इमान्दारीपूर्वक एउटा मापदण्ड बनाएर अनि काम गरे भए मलाई लाग्छ गाउँ अधिवेशनदेखि जिल्ला अधिवेशनसम्म सकिसकेका हुन्थ्यो।
हजुर।
तर लापरवाहीपूर्वक, काखापाखापूर्वक नियम आफ्नो ठाउँमा छ, व्यक्ति व्यक्तिमाथि नियम बनाएर व्यक्ति व्यक्तिमाथि निर्णय गरेर जुन कामहरू क्रियाशील छानबिन समितिबाट भएको छ त्यसको फलस्वरूप हाम्रो पर्सा जिल्लाको जिल्ला अधिवेशन अन्यलमा छ र हामी पनि अन्यलमा छौँ।
हजुर। वडा जस्तो यसमा तपाईँहरूको पनि त गल्ती छ नि। तपाईँहरूले जुन नाम पठाउनु भएको छ, सबैले काखा पाखा गरेर आफ्नो प्यानलको नामहरू पठाउनु भएको छ छ्यासबिस गरेर। अब चाहिँ दोष दिएर हुन्छ नेतृत्वलाई, अलिकति राम्रोसँग गरेर पठाउनु पर्थ्यो नि तपाईँहरूले पनि।
त्यस्तो छैन रामजी, हामीले मापदण्डपूर्वक नै सिफारिस गरेर नामहरू पठायौँ र नामहरू यहाँबाट जिल्ला कमिटीले पठाउँदाखेरि विधिपूर्वक नै नाम पठाएका थियौँ र त्यसमा क्षेत्रीय समितिले जुन नयाँ क्रियाशील नवीकरणको हकमा त हामीले बागी उम्मेदवार भएका, अरू पार्टीबाट चुनाव लडेका र काङ्ग्रेस छोडेका बाहेक जतिजना साथीहरूको नवीकरणमा नाम आयो गाउँबाट, सबैको नाम हामी जिल्ला कमिटीले सिफारिस गरेर पठाइदियौँ। नयाँको हकमा सम्पूर्ण जिम्मेवारी क्षेत्रीय कार्य समितिलाई दिएको थियो। क्षेत्रीय कार्य समितिलाई भन्दा पनि गाउँ कार्य समितिलाई दिएको थियो। त्यसमा केही साथीहरूले गल्ती गर्नुभयो। गाउँ कार्य समितिको सिफारिस गाउँ, नगर, प्रदेश, क्षेत्र हुँदै सिफारिस जानु पर्थ्यो। क्षेत्रीय कार्य समितिले डाइरेक्ट केही नामहरू दर्ता गरे, त्यसको कारणले विवाद सृजना भयो। त्यो विवादको समाधान पर्सा जिल्लाको हकमा पहिले नै भइसकेको थियो, एउटा सहमति बनिसकेको थियो। त्यो हिसाबले छानबिन समितिले काम गर्नु पर्थ्यो र सिफारिसको भरमा, पहुँचका भरमा छानबिन समितिको साथीहरूले डाइरेक्ट नाम त्यहीँबाट काट्ने र थप्ने जुन काम गर्नुभयो, त्यसका कारणले विवाद सिर्जना हुँदै गयो र त्यसको फलस्वरूप पर्सा जिल्लाको अधिवेशन अन्यलमा बढ्यो।
धेरै क्षेत्रीय सभापतिहरूको गल्ती छ यसमा भनेर सुन्नमा आएको छ। आफ्ना काका पाकाहरूले आफ्नो मान्छेलाई चाहिँ राख्नु भएको छ। क्षेत्रीय सभापतिहरू चाहिँ जो कि जिल्ला सभापतिको आकांक्षी हुनुहुन्छ, उहाँहरूकै कारणले चाहिँ यो सब भएको पर्सा जिल्लामा भनेर सुनिएको छ।
करिब करिब त्यसमा पनि सत्यता छ। क्षेत्रीय कार्य समितिको साथीहरूले एउटा मापदण्ड जुन बनाएको थियो केन्द्रबाट, त्यही मापदण्ड बमोजिम नै कार्य गरे भए यो समस्या आउँदैन थियो। तर त्यसको समाधान पनि जिल्लाको साथीहरू बसेर एउटा नियम बनाएर गरिसक्नु भएको थियो। त्यो हिसाबले छानबिन समितिले काम गरे भए हामीले जति चिठीहरू केन्द्रीय समितिमा पठायौँ, जति उजुरीहरू केन्द्रीय समितिमा पठायौँ, त्यो उजुरीहरू यस्तै नै थन्किराखेका छ। पहुँचको भरमा जो जो साथीहरूले डाइरेक्ट छानबिन समितिको साथीहरूलाई आफ्नो निवेदन दिनुभयो, आफ्नो नाम दिनुभयो, तिनीहरूको मात्रै नाम चढ्यो। त्यसैले जुन पारदर्शी रूपले काम गर्नु पर्थ्यो केन्द्रीय समितिले, त्यो हिसाबले गर्न नसकेको कारणले काखा पखा र व्यक्ति विशेषको कारणले, फलानु व्यक्तिको मान्छे हो यसको क्रियाशील हुनुपर्छ, फलानु व्यक्तिको मान्छे हो यसको क्रियाशील कट्नुपर्छ, यो मान्छे मेरो होइन, यो मान्छे फलानुको हो, त्यसै आधारमा निर्णय हुँदै जाँदाखेरि समस्या उत्पन्न भएको।
हजुर, जस्तो यस्तै पहिला अधिवेशनमा पनि भएको थियो सभापतिको लागि, र त्यो सभापतिमा चाहिँ अब जो हार्नुभयो उहाँहरूले त घात गर्नुभयो चुनावमा भनेर पनि सुनियो। फेरि पनि त्यस्तै अवस्था चाहिँ भित्रभित्रै नेपाली काङ्ग्रेसमा सिर्जना भएको हो। अब फेरि पनि चुनाव स्थानीय तहको आइरहेको छ, त्यसपछि प्रतिनिधि सभा प्रदेश सभाको आउँछ, जो हार्छ फेरि पनि घात गर्ने जस्तो लाग्छ कि तपाईँहरूलाई नेपाली काङ्ग्रेसमा?
करिब करिब रामजी, जुन कार्यशैली छ केन्द्रीय समितिको, छानबिन समितिको कार्यशैली छ, त्यसका कारणले विवादहरू बढ्दै गयो, मान्छे मान्छेमा विवाद हुँदै गयो, गाउँ गाउँमा विवाद सिर्जना भएको छ। पहिले पर्सा जिल्लाको हरेक गाउँमा गाउँ अधिवेशन करिब करिब सर्वसम्मतिले हुने गर्थ्यो, कहीँ एका दुक्का ठाउँमा निर्वाचन हुन्थ्यो। अहिले केन्द्रीय समिति र छानबिन समितिको भेदभावको कारणले गाउँ गाउँमा विवाद भएको छ। कसैको नाम कटेको छ, कसैको नाम थपेको छ, अनावश्यक नामहरू कट्या छ, अनावश्यक नामहरू थपिया छ। त्यसको कारणले विवाद यति न बढ्दै गयो कि गाउँ गाउँमा विवाद भएको छ। गाउँ गाउँमै पार्टीको वाडा कमिटी गठन गर्दाखेरि निर्वाचन हुन जान्छ। निर्वाचन भएपछि पहिले क्षेत्र स्तरमा निर्वाचन हुन्थ्यो, अहिले गाउँ स्तरमा निर्वाचन हुन्छ। पहिले क्षेत्र स्तरमा विवाद हुन्थ्यो, अहिले गाउँ स्तरमा विवाद हुँदै गइरहेको छ। त्यसको परिणाम, त्यसको नकारात्मक परिणाम आउँदो चुनावमा हामीले भोग्नुपर्छ। त्यो कुरा केन्द्रको नेताले बुझिरहेका छैनन्। उहाँहरूले अब केन्द्रमा भएपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ, सबै ठिकै छ भनेर सोच्नुभयो होला। तर हामी गाउँ स्तरकोमा काम गर्ने मान्छेहरूलाई यो कुरा रामजीले भनेको कुरा 100% सत्यतातिर छ। भेदभाव बढ्दै गइरहेको छ, मनमुटाव बढ्दै गइरहेको छ, एक साथीसँग अर्को साथीको बोलचाल बन्द भएको छ।
धेरै ठाउँमा देखिएको छ। वडामा के देखियो भने हो
रामजी, यो स्वीकार्नमा मलाई कहीँ कतै अफसोस छैन। जुन कार्यशैलीले कामहरू हुँदै गइरहेको छ त्यसले गर्दाखेरि टकराव बढेको छ। टकराव बढेपछि जुन साथीहरूमा बोलचाल छैन, भोलिको दिनमा भोट दिने पनि समस्या हुँदै जान्छ। तपाईँलाई थाहै छ, पार्टीगत साथीहरू एकदम पार्टी बेस कार्यकर्ता छ, उसैले पार्टीगत भोट दिन्छ। प्राय साथीहरू व्यवहारको आधारमा हाम्रो देशमा भोट दिने गरेका छन्। मुद्दा आफ्नो ठाउँमा छ, व्यवहार आफ्नो ठाउँमा हुन्छ। त्यो हिसाबले मतदान गर्ने गरेका छन्। त्यसको नकारात्मक परिणाम आउँदो चुनावमा हुने सम्भावना बढी म हेर्दैछु।
अहिले के भयो भने तपाईहरूको जुन यो देरी अथवा जुन ढिलाइ छ नि, यो ढिलाइले एउटा समस्या म तपाईँलाई के बताइदिउँ भने उत्पन्न गराएको छ। वडा तहमा जो मान्छे चाहिँ सभापतिको आकांक्षी थिएन त्यो मान्छे पनि अब म सभापति लड्छु भनेर भनिरहेछ, किनभने भित्रभित्रै उसलाई पनि कि त कसैको उक्साहट होस् अथवा उसलाई पनि मन गरेर होस्, भनेपछि जति तपाईँहरू लेट गर्नुहुन्छ त्यति नराम्रो चाहिँ भइरहेको छ। अहिले वडामा देखिएको यो विवाद चाहिँ तत्काल देखिएको विवाद हो। यसलाई चाहिँ तपाईँहरूले समयमै निरूपण गर्नुपर्ने आवश्यकता देखिएको छ।
अब त्यो परिस्थिति हामीले पनि प्रयास गर्ने स्थिति अहिले केन्द्रले सिर्जना गरिदिएको छैन। केन्द्रले क्रियाशील छानबिन समितिले क्रियाशील लिस्ट प्रकाशित गरिदिएपछि केन्द्रबाट प्रतिनिधि आइदिएपछि हामीलाई पनि अलिकति समय हुन्थ्यो, काम गर्ने वातावरण हुन्थ्यो, सामञ्जस्य मिलाउने समय हुन्थ्यो। त्यो स्थिति हामीले पाउन सकिरहेको छैनौँ। तपाईँले ठिकै भन्नुभयो, जति ढिलो हुँदै गइरहेको छ आकांक्षीहरू बढ्दै जानु भइरहेछ। जसलाई हिजोसम्म ठिकै छ कोही साथी आए पनि हुन्थ्यो, त्यो साथीहरूको महत्वाकांक्षा बढ्दै गएको छ, होइन मै हुनुपर्छ भन्ने महत्वाकांक्षा बढ्दै गएको छ। अब निर्वाचन भयो, एक न एक साथी पराजय भोग्नुपर्छ, एकजना मात्रै जित्ने हो, बाँकी साथीहरूले पराजय भोग्नुपर्ने हो। त्यसको नकारात्मक परिणाम पर्ने सम्भावना बढी छ। मलाई अहिले म अहिले पनि आग्रह गर्छु केन्द्रीय समितिलाई, छानबिन समितिलाई, पर्सा जिल्लाको तर्फबाट तपाईँहरूमा समयमै अहिले पनि चाँडै गरिदिएपछि समय पाउँथ्यो। आजसम्मको मेरो रिपोर्ट अनुसार अहिलेसम्म 2 नम्बर प्रदेशमै समस्या छ रे, अहिलेसम्म क्रियाशील प्रकाशित हुने सम्भावना छैन रे भनेर कुरा सुन्नमा आएको छ।
हजुर हजुर, 2 नम्बर प्रदेशमै
एकदम दुःखद कुरा हो। जुन हिसाबले एउटा सहमति भइसकेको छ, एउटा नियम बनिसकेको छ, त्यो हिसाबले काम गर्नु पर्थ्यो। छानबिन समितिले पनि वार्डै पछि व्यक्ति पछि नियम बनाउँदै गयो, समस्या क्रिएट हुँदै गयो। एउटा जिल्लामा अर्को नियम, अर्को जिल्लामा अर्को नियम, एउटा वार्डमा एउटा नियम, अर्को वार्डमा एउटा नियम, एउटा व्यक्तिमा एउटा नियम, अर्को व्यक्तिमा अर्को नियम। यो छानबिन समितिको अदूरदर्शिता र भेदभावपूर्ण कार्यका कारणले जुन समस्या बढ्दै गइरहेको छ त्यसको एकदम नकारात्मक परिणाम हामी भोग्नलाई तयार हुनुपर्छ। मेरो सुझाव अहिले पनि छ, चाँडै होस्, जुन निर्णय भएको छ त्यो हिसाबले निर्णय कार्यान्वयन गरेर चाँडै अधिवेशनको प्रक्रिया सुरु होस् भनेर मेरो आग्रह पनि छ।
जस्तो अहिले के देखिएको छ, जिल्ला स्तरीय नेताहरूको तपाईँहरूको बोलचाल, तपाईँहरूको चाहिँ भनौँ न सम्बन्ध अहिले कस्तो छ? एकअर्कासित बोलचाल अनि सम्बन्धहरू कस्तो राख्नु भएको छ? वडामा त टकराव देखिसकिएको छ।
अहिले त बोलचाल त ठिकै छ, केही साथीहरूमा बोलचाल बन्द भयो होला। प्राय साथीहरू कार्यक्रममा मिटिङमा हुँदाखेरि बोलचाल छ। व्यक्ति व्यक्तिमा त भन्न सकिन्न, केही साथीहरूको बोलचाल पनि बन्द भएको छ यो पार्टीको प्रक्रियाको कारणले। यो नकारात्मक पक्ष हो। अधिवेशनमा भोटिङ हुँदाखेरि यो नकारात्मक प्रभाव पर्न जान्छ, त्यसको अहिलेदेखि नै लक्षण देखिन थालेको छ। यो काङ्ग्रेसको लागि दुर्भाग्य नै छ।
जस्तो कि काङ्ग्रेसले त भनौँ न सरकार पनि नेतृत्व गरिरहेको छ, त्यसकारण पनि अब यति ठुलो पार्टी मिलाउँदा मिलाउँदै नसकेको हो कि नेतृत्वलाई चाहिँ अब के भन्नुहुन्छ?
होइन रामजी, इमान्दारीपूर्वक मिलाउन खोजेपछि एउटा नियम बनाइदेऊ, टेबिलमा राखौँ, ल यो नियम भयो, यो नियमको अन्तर्गत यो पर्यो भने गर्ने, यो पर्दैन भने नगर्ने, चाहे जोसुकै होस्, चाहे जोसुकै होस्, यो नियमको भित्र पर्यो भने गर्ने, यो नियमको भित्र परेन भने नगर्ने। यो स्पष्ट मानसिकताका साथ छानबिन समितिले यदि काम गरे भए कहिले नै यो समस्या समाधान भइसकेका हुन्थ्यो। म अहिले पनि भन्छु, जिल्ला पछि नियम छ, आफ्नो मोनोपोली नियम छ, आफ्नो मोनोपोली व्यक्ति पछि नियम छ। त्यो हुँदाखेरि समस्या त उत्पन्न भइ नै हाल्छ। पक्ष त जहाँ पनि छ, त्यसमा विवाद भइ नै हाल्छ।
हजुर,
त्यसैको कारणले यो समस्या भएको हो।
गुट बढी भएर होला,
निष्पक्षताका साथ काम नगरेका कारणले यो समस्या क्रिएट भएको।
काङ्ग्रेसमा गुट पनि त धेरै छ नि, त्यो भएर पनि समस्या।
पक्ष विपक्ष छँदैछ, त्यसैलाई गुट गुट पनि छँदैछ। सबै समूहका साथीहरू पनि छानबिन समितिमा हुनुहुन्छ। एउटा एकदम नकारात्मक मैले के पक्ष हेरेँ भने रामजी, मलाई भन्नमा कहीँ कतै हिचकिचाहट छैन। यसपालिको छानबिन समितिको जुन कार्यशैली रह्यो, इमान्दारी जो काङ्ग्रेस छ, जो एकदम चार तारे झन्डालाई चिनेको छ, गाछी छापलाई चिनेको छ, नेपाली काङ्ग्रेसको सिद्धान्तलाई चिनेको छ, न कसै कुनै नेताको घर दैलो धाउँछ, न कोही नेताको मान्छे हो, त्यो मान्छेको क्रियाशील संस्था जुन बेला पनि कट्न सक्छ।
हजुर।
यस्तो स्थिति आजको दिनमा काङ्ग्रेसमा छ।
त्यसो भए अब किन लाने?
या त तपाईँ शेरबहादुर देउवा, या त तपाईँ शेरबहादुर देउवाको मान्छे हुनु पर्यो, या त तपाईँ रामचन्द्र पौडेलको मान्छे हुनु पर्यो, या त कृष्ण सिटौलाको मान्छे हुनु पर्यो। आजको दिनमा यदि यो तिनै नेतामध्ये कसैको तपाईँ मान्छे होइन भने तपाईँको क्रियाशील संस्था जुन बेला पनि कट्न सक्छ। यो परिस्थिति
पर्सा जिल्लामा पनि यस्तै चाहिँ भएको चाहिँ छ भन्नुहुन्छ।
छ छ छ छ रामजी, त्यस्तो भएको छ। त्यसैले म भन्दैछु, इमान्दार जो काङ्ग्रेसलाई चिनेको छ त्यो केन्द्रीय समितिलाई चिनेको छ। निवेदन दिँदाखेरि गएर नेपाली काँग्रेसको केन्द्रीय समितिमा दिएको छ। जो व्यक्तिलाई चिनेको छ, जो व्यक्तिको मान्छे हो, त्यो क्रियाशील छानबिन समितिको मान्छेको हातमा दिएको छ। जो आज पनि निवेदन जो काङ्ग्रेसलाई चिनेको छ, नेपाली काङ्ग्रेसलाई चिनेको छ, केन्द्रीय समितिलाई चिनेको छ, त्यसको निवेदन यस्तै केन्द्रीय समितिको कुनै कोठामा पर्या होला। जो कोही नेताको मान्छे हो, म भनिहालेँ, को या त प्रधानमन्त्रीको मान्छे हुनु पर्यो, या त वरिष्ठ नेताको मान्छे हुनु पर्यो, या त कृष्ण सिटौलाको मान्छे हुनु पर्यो। यही नेतामध्ये यदि कोहीको मान्छे हो भने त्यसको मात्रै क्रियाशील संस्था नवीकरण हुन्छ या नयाँ हुन्छ।
हजुर।
होइन भने यदि तपाईँ इमान्दार काङ्ग्रेस हो भने तपाईँको क्रियाशील जुन बेला पनि कट्न सक्छ। यो
त्यसो भए अब वडा तहका
परिस्थिति अहिलेको छानबिन, केन्द्रीय छानबिन समितिका साथीहरूले सृजना गर्नुभयो यसपालि। यो दुःखद हो, काङ्ग्रेसको लागि पनि लज्जास्पद हो र दुःखद पनि हो।
काङ्ग्रेसको अब वडामा रहेका जुन कि तल्लो कमिटीमा रहेका सदस्यहरू छन्, अब उहाँहरू त्यसो भए किन अब नेपाली काङ्ग्रेसमा लागिरहने? यस्तो अवस्था तपाईँ आफै भनिरहनु भएको छ। यो पार्टीलाई यस्तो अवस्थामा कसले लग्यो?
सृजना भएको छ रामजी। त्यसमा मलाई भन्नमा हामीले 3-4 महिनादेखि काठमाडौँ हाम्रो त कमै छ, रौतहटको साथीहरू 2 महिनादेखि धरनामा बस्नु भएको छ, करिब करिब बाराका साथीहरूले धरनामा बस्नु पर्यो। समस्या त थियो नि। पर्साका साथीहरूले पहिले नै सहमति गर्नुभयो, ल यसरी यसरी सहमति गरौँ, बरु धरनामा बसेर फाइदा छैन भने सहमति गऱ्यौँ। त्यो सहमति पनि पूर्ण रूपले कार्यान्वयन भएन। त्यहाँ पनि काखा पाखा भयो, त्यहाँ पनि टिपेक्स लगाइयो, नाम कट्ने र थप्ने काम भयो। अहिलेसम्म नाम कट्ने र थप्ने काम भइरहेको छ। यो दुःखद हो। थपेको नाम पनि कट्या छ, नियमपूर्वक थपेको नाम पनि कट्या छ, त्यसको लागि पनि निवेदन दिनुपर्ने। जो नियमपूर्वक नाम थपेको छ, क्रियाशील भएको छ, नवीकरण भएको छ, त्यसको पनि नाम कट्ने कति दुर्भाग्यपूर्ण कुरा हो।
हजुर।
मेरो मान्छे होइन, यसको नाम कट्नुपर्छ र कट्ने। तपाईँको मान्छे हो, यदि कुनै पार्टीबाट पनि चुनाव लडेको छ, तपाईँले दुःखद कुरा भन्छु, एउटा पर्सागढी वार्ड नम्बर 6 मा मधेसी जनाधिकार फोरमको स्वतन्त्रबाट वडा अध्यक्ष लडेको उम्मेदवारको नाम थपियो।
हजुर। हजुर हजुर।
गाउँबाट क्रियाशील नवीकरण गरेर न गाउँबाट आएको थियो न जिल्लाले पठायो, तर डाइरेक्ट केन्द्रमा थपियो।
क्षेत्रीय सभापतिको मान्छे होला, क्षेत्रीय सभापतिको मान्छे होला।
योभन्दा दुर्भाग्यपूर्ण अरू केही हुन सक्छ? वीरगञ्ज महानगरपालिका हो, वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 9 मा मधेसी जनाधिकार फोरमबाट चुनाव जितेका वार्ड सदस्यको नाम पनि क्रियाशील नवीकरणमा आउनुपर्ने हो। कतिको दुर्भाग्यपूर्ण भन्नु न तपाईँ आफै।
अर्को पार्टीबाट जितेकालाई त नआउनु पर्ने हो।
तपाईँ अरू पार्टीबाट चुनाव लडेका, अरू पार्टीबाट चुनाव जितेका मान्छेको पनि नवीकरण हुन्छ, जिल्लाबाट नगर्दा पनि केन्द्रमा डाइरेक्ट नवीकरण हुन्छ। योभन्दा दुर्भाग्यपूर्ण केन्द्रीय समितिले आफै नियम बनाउँछ। बाघी लडेका, अरू पार्टीबाट चुनाव लडेका र प्रस्तावक समर्थक भएका कसैको नाम क्रियाशील संस्थामा आयो भने त्यो काटिने भनेर नियम बनाउँछ। आफै छानबिन समितिले नाम दर्ता गर्छ। योभन्दा दुर्भाग्यपूर्ण गराउँछ के हो?
पर्सा जिल्लामा भाँड भैलो
आफूलाई ठुलो नेता बन्नेहरू गराउँछ।
नेपाली काँग्रेस पर्सामा अब भाँड भैलो सुरु छ, हुन्छ, अधिवेशन हुँदाखेरि हुन्छ, हो कि होइन?
पर्सा
यस्तो अवस्था रह्यो।
त्यस्तो त हुँदैन होला रामजी। जुन नेताहरू, जुन केही नेता बनाउँदाहरू, ठुला नेता बनाउँदाहरू जुन काम गर्ने कार्यशैली उहाँहरूको रह्यो, त्यसको कारणले पर्सा जिल्लालाई भाँडभेडो गर्न खोज्नु भएको छ। अहिले पनि पर्सा जिल्लाका साथीहरू धेरै सचेत छन्, काङ्ग्रेसका साथीहरू।
मलाई लाग्छ समयमै न्याय गर्छन् पर्साका साथीहरूले।
हजुर, हामी
त्यस्ता नेता बनाउँदाहरूको मलाई लाग्छ समयमै जवाब दिन्छन् भनेर मलाई विश्वास छ। आफू ठुलो नेता कहलाउने र आफू अरू पार्टीकोबाट चुनाव लडेको मान्छेलाई, जितेको मान्छेलाई क्रियाशील नवीकरण गराउने, योभन्दा पनि तल स्तरको काम कुनै हुन सक्छ?
भनेपछि यस्तो अवस्था छ।
यस्तो काम पनि पर्सा जिल्लामा भएको छ।
हामी अन्तमा छौँ, के भन्न चाहनुहुन्छ आफ्नो नेतृत्वलाई र बाँकी वडा तहका कार्यकर्तालाई? कति दिन पर्खिनु पर्ने हो अब?
त्यसको जवाब त हामीसँग पनि छैन रामजी, हामी पनि जवाब खोजीमा छौँ। दिनौँ हामी कहाँ, म भनिहालेँ, जिल्लाबाट, पुरै जिल्लाबाट सैकडौँ फोन आउँछ यति मात्रै सोध्नलाई क्रियाशील लिस्ट कहिले आउँछ र अधिवेशन कहिलेदेखि सुरु हुने हो। भोलिको 5 गतेको डेट केन्द्रीय समितिले तोक्या, निर्वाचन समितिले तोक्या थियो, त्यो पनि डेट सकिन लाग्यो, अहिलेसम्म क्रियाशील आएको छैन। त्यसको जवाब हामीसँग पनि छ। त्यसका कारणले हामी पनि केन्द्रमा दिनौँ फोन गर्छौँ, कहिले हो लिस्ट प्लेस हुने, कहिले हो केन्द्रीय के भन्छ प्रतिनिधि आउने निर्वाचन गर्नलाई, अधिवेशन गर्नलाई कहिले प्रतिनिधि, त्यसको जवाब स्पष्ट जवाब अहिलेसम्म हामी पनि पाएको छैनौँ र हामी पनि दिन सकेका छैनौँ।
त्यो चाहिँ जवाब अहिले पनि माथिबाट आएको अवस्था छैन।
हामी आफै अन्यल छौँ, जिल्ला कमिटीका साथीहरू हामी आफै अन्यल छौँ, के हुन्छ कहिले हुन्छ भन्ने हामी आफै अन्यल छौँ। हामी साथीहरूलाई के जवाब दिने हो? त्यसका कारणले तपाईँको एफएमको माध्यमले म केन्द्रीय समितिलाई, छानबिन समितिलाई, केन्द्रीय निर्वाचन समितिलाई मेरो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट, हाम्रो जिल्लाको तर्फबाट के आग्रह छ भने तपाईँहरू छिटोभन्दा छिटो क्रियाशील संस्था नामावली प्रकाशित गरिदिनुहोस् र केन्द्रीय प्रतिनिधि पठाइदिनुहोस्।
भनेपछि हजुर।
जुन अन्यलता छ पर्सा जिल्लामा, त्यो अन्यलका कारणले एक महिनादेखि, लगातार एक महिनादेखि कुनै पनि क्रियाशील साथीहरू जिल्ला छोडेर, गाउँ छोडेर बाहिर जान सक्ने स्थितिमा छैन।
हजुर हजुर। स्थिति छैन, यो चाहिँ आग्रह गर्न चाहनुहुन्छ।
सबै साथीहरू एकदम सबै साथीहरू केन्द्रीय नेताको निर्णयको पर्खाइमा छन्, हामी पनि छौँ। यस्तो प्रतीक्षाको बेलामा सब्रताको बाँध टुट्ने स्थिति पनि आउन सक्छ।
चाँडै चाहिँ क्रियाशील आओस् भनेर
त्यसको लागि म केन्द्रीय समितिलाई र छानबिन समितिलाई आग्रह गर्न चाहन्छु र चाँडै पर्सा जिल्लामा अधिवेशनको कार्य सञ्चालन होस् र साथीहरूको जुन प्रतीक्षा छ त्यसको समयको अन्त होस् र सौहार्दपूर्ण पर्सा जिल्लामा अधिवेशन होस् भनेर मेरो माग शुभकामना छ।
त्यो खतम होस् भन्ने छ। हस्, धन्यवाद। व्यस्त समयका बावजुद पनि रेडियोमा आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ रेडियो सानवीको तर्फबाट, मेरो तर्फबाट पनि काङ्ग्रेसको महाधिवेशनबारे कुराकानी गर्नको लागि।
धन्यवाद रामजी, तपाईँलाई र तपाईँको एफएमलाई धेरै धेरै धन्यवाद। नेपाली काङ्ग्रेसको पर्साको विचार राख्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली काँग्रेस पर्साका सचिव शयाम पटेल। आजको लागि निर्धारित समय सकिएको छ। भोलि फेरि पनि आउँछौँ अर्को अतिथि अर्को विषयमाथि कुराकानी गर्नको लागि। तपाईँ कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। सत्येन्द्रजीलाई टेक्निकली सपोर्टको लागि धन्यवाद दिँदै राम मण्डललाई बिदा दिनुहोस्। नमस्कार। गाउँ।